आदरणीय दर्शकहरू नमस्कार। विशेष प्रस्तुतिका साथ उपस्थित भएको छु म पवन घिमिरे, सुन्दर नेपाल .com YouTube channel मार्फत तपाईले मलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। स्थानीय निर्वाचनमा निर्वाचित भएर जाने जनप्रतिनिधिको कथा व्यथा त आफ्नो छँदैछ, तर त्यो कथा व्यथा भन्दा पनि फरक कथा व्यथा स्थानीय सरोकार, स्थानीय सरकारमा जाने, निर्वाचित भएर निर्वाचित गराइएर जाने आदरणीय हाम्रा अग्रज पनि हुनुहुन्छ, जसले समाज सेवाका लागि आफूलाई दिनरात अहोरात्र खटाइरहनु भएको पनि छ। त्यो अवस्थामा कार्यपालिका सदस्य, विभिन्न कार्यपालिका सदस्य विभिन्न ओडामा विभिन्न तहले, कोही कार्यपालिका सदस्यले नगर ओडा विकासका लागि भूमिका खेलिरहनु भएको छ भने कोही यस्ता कार्यपालिका सदस्यहरू हुनुहुन्छ जो अति गुनासो गर्नुहुन्छ, उहाँहरूमा पनि त्यो पीडा छ। त्यो पीडालाई खोतल्ने काम आजसम्म कसैले गरेको छैन। वडा सदस्यज्यूहरू पनि आफ्नै पीडामा हुनुहुन्छ। उहाँहरू भन्नुहुन्छ हामीलाई नगरपालिका गाउँपालिकाले एउटा नगर जनप्रतिनिधि जस्तो व्यवहार गरेन, हामीलाई कहिलेकाहीँ बाइपास गरेर विकास गर्छ, हामीलाई नसोधी विकास गर्छ। यस्ता गुनासोहरू धेरै आइरहेको अवस्थामा यतिखेर म महोत्तरी जिल्लाको सम्सी गाउँपालिकामा छु। यो सम्सी गाउँपालिकामा यतिखेर एउटा प्रतिनिधिको रूपमा रहनुभएका सुभाष चन्द्रलाल कर्णजी हुनुहुन्छ, जो सम्सी गाउँपालिकाको कार्यपालिका सदस्य हुनुहुन्छ। विगत 3 वर्षदेखि समाजमा सामाजिक क्षेत्रमा काम गर्दै आउनुभएका सुभाष चन्द्रलाल कर्णजीसँग आजको यो कुराकानीलाई म देखाइरहेको छु। यसलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अबको प्रस्तुति सुभाष चन्द्रलाल कर्णजीसँग। सुभाष सर, यहाँलाई सुन्दर नेपाल .com स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
के छ अहिले त कोरोना महामारीको पनि अवस्था छ। यो अवस्थामा सम्सी गाउँपालिकाले बाहिरबाट आउने, विदेशबाट आउने, भारतबाट आउनेलाई कसरी व्यवस्थापन गर्यो, अलिकति थोरै बताइदिनुहोस् त। तपाईँ त कार्यपालिका सदस्यको रूपमा हुनुहुन्छ।
कोरोनामा सुरु सुरुमा कोरोनाको जुन लकडाउन हो त्यो बेलादेखि आजसम्म कसैले हामीलाई कुनै पनि गाउँपालिकामा, यो सम्सी आफ्नै सम्सी गाउँपालिकामा कुनै पनि बैठक गर्दाखेरि कसैले पनि बोलाउनु भएन, हामीलाई त्यो थाहा छैन। तर सुन्नमा आएछ 3 करोड बजेट कोरोनातिर पठाइएको छ। अब कोरोनामा 3 करोड त बजेट दिइयो, त्यो बजेटमा प्रत्येक वाडा वाडामा सुरु सुरुमा 10 लाख रुपियाँ प्रति वाडामा, त्यो एउटा हेकमवादीको हिसाबले प्रत्येक वाडामा 10-10 लाख रुपियाँ दिइयो। त्यसपछि 70 लाख त 7 वाडामा त्यस्तै 70 लाख गयो। अब 2 करोड 30 लाख फेरि कहाँ गयो त्यो अहिलेसम्म थाहा छैन। यहाँ हाम्रो गाउँपालिकामा प्रत्येक वाडाको जनताले अहिलेसम्म त्यो राहत महसुस गरेको छैन। जबकि राहत वितरण पनि कुनै पनि प्रत्येक कहीँ कुनै वाडामा घर घरमा राहत पुग्यो, यस्तो कुनै घर बाँकी छैन। त्यस्तै 4-5 वटा या 10 वटा घर प्रत्येक वाडामा कुनै वाडामा बाँकी होला जहाँ राहत गएको छैन होला। तर प्रत्येक जग्गा ठाउँमा राहत त गइयो, तर त्यो राहतले केही गर्न महसुस हुन सकेन, किनकि राहत त थियो वास्तवमा विभिन्न वर्गलाई।
प्रदेश सरकारले, केन्द्रीय सरकारले राहत वितरण गर्नको लागि निकै लामो बजेट पनि छुट्यायो, निकै धेरै बजेट पनि छुट्यायो। सो बजेटलाई गाउँपालिका नगरपालिकामा पनि पुर्यायो। अनि त्यो राहत पुग्यो कहाँ त?
अब राहत कहाँ पुग्यो त्यही हामीले अन्यलमा छौँ, हामीले थाहै छैन अहिलेसम्म कि राहत कहाँ पुग्यो।
के छ, जनताले राहत पाएनन्?
जनताले राहत भन्नेको त्यही 10-10 लाख रुपियाँ सुरु सुरुमा वाडा अधिकारीहरूले लिनुभयो। त्यो बेलामा त्यो 10-10 लाखमा सेनिटाइजर के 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 वितरण गर्नुभयो त्यो पनि हामीलाई थाहा छैन, सुन्नमा आएको थियो। पछि गएर फेरि कुन बजेटबाट हाम्रो वाडामा चाहिँ घरै पछि 25-25 केजी चामल बाँडियो, यति मात्रै सुनेको थिएँ। अरू
सुभाष सर, के छ यो कार्यपालिका सदस्य हुनुहुन्छ, विगत 3 वर्षदेखि यहाँहरू चाहिँ निर्वाचित भएर पनि आउनु भएको छ। एक किसिमले भन्यो भने यहाँहरू पनि निर्वाचनकै प्रक्रियाद्वारा नै आउनुभयो होइन?
हजुर,
त्यसरी आउनुभयो किन? यो तपाईँहरूलाई थाहा छैन, अनभिज्ञ हुनुहुन्छ यो कुरामा, यसको कारण के हो त?
यसको कारण गणितीय अङ्क छ यहाँ। यो हाम्रो जुन छ त्यसमा गणितीय अङ्क भए पनि एउटा सिस्टम जुन हुन्छ कि सबैलाई जति हाम्रो गाउँपालिकामा मेम्बरहरू हुनुहुन्छ कार्यपालिकाको, त्यो सबैलाई उपस्थिति गराएर अनि गणितीय अङ्क सब मतलब पुरै सहमतिले अथवा बहुमतले त्यो पनि गर्न नसकेर आफ्नै 7वटा वाडा अध्यक्ष, अध्यक्ष, उपाध्यक्ष 9 जना बैठक गरेर जे पनि काम गर्नुहुन्छ, हामीलाई केही थाहै छैन। वर्षमा त्यस्तै परिषदको बेलामा मात्रै जानकारी दिने हो कि परिषद छ आउनुहोस्, त्यसपछि जुनसुकै कार्यपालिकाको बैठकमा हामीले बोलाइँदैन।
यो समस्या किन उत्पन्न भइरहेको छ?
अब त्यो हामीलाई पनि थाहा छैन। त्यो समस्या त अब उहाँहरूले के कसरी,
कमजोरी कसको सुभाष सर, कमजोरी कसको जस्तो लाग्छ यहाँहरूलाई? जस्तै कार्यपालिका सदस्यलाई बाइपास गरेर विकास निर्माणका कार्य गर्नु, आफै मरमिटिङ गर्नु, अथवा गाउँपालिकाले चाहिँ आफ्नो हिसाबले चाहिँ विकासका कुराहरू, विकास बजेटका विनियोजनका कुराहरू अगाडि सञ्चाल्नु, यो के उत्तम हो, उचित हो यहाँहरूको विचारमा?
हाम्रो विचारमा त उचित होइन। तर उहाँहरू जुन गणितीय अङ्क राख्नुभएछ उहाँहरूको विचारमा अनियमितता गर्न खोज्नुहुन्छ, यसको मतलब त त्यसमा अनियमितता छ। त्यो गणितीय अङ्कले अनियमितता गर्नुहुन्छ उहाँहरू। त उहाँहरूलाई हामी अब के भन्नु, हाम्रो त त्यहाँ केही गणितीय अङ्क पुग्दैन, हामीले अनियमितता गर्नुहुन्छ।
यहाँहरूको धारणा के हो, यहाँहरूको विचार के हो, यहाँहरूको सल्लाह सुझाव के हो?
हाम्रो सदा सुझाव त त्यही हो कि सर्वसम्मतिबाट कुनै पनि काम गरौँ, भएन भने बहुमतीय अङ्कले, तर राम्रो काम गरौँ, अनियमितता नगरौँ, कुनै पनि काम यथार्थपूर्वक होस् भन्ने।
यहाँ एउटा कार्यपालिका सदस्य हुनुहुन्छ, अरू कतिजना हुनुहुन्छ कार्यपालिका सदस्य?
कार्यपालिका सदस्यमा दुई थरीको कार्यपालिका सदस्य, एउटा वाडा सदस्य जुन महिलाहरू जितेर जानुभएछ महिला, त्यसमा 4वटा वाडा सदस्य हुनुहुन्छ, उहाँ कार्यपालिका सदस्य हुनु। दुईवटा जुन छ त्यो अल्पसङ्ख्यकबाट लिइन्छ, त्यो अल्पसङ्ख्यकबाट हामी दुईजना कार्यपालिका सदस्य छौँ। तर हाम्रो अल्पसङ्ख्यक भएको नाताले पनि हुन हो कि बहुसङ्ख्यकले हामीलाई अटेर गरेर गइरहेको छ। कतिपय वाडा अध्यक्षले त्यति मात्रै भनिरहेको छ कि ए मैले त पैसा खर्च गरेर जितेको छु, मेरो लगानी त असुल हुनु पर्यो, तपाईँहरूको के लगानी छ, तपाईँहरू त भ्वातै आउनुभयो, अनि हाम्रो के अरे हाम्रो यसमा म्याचमा आउने, हाम्रो कम्पिटिसनमा आउने, त्यस्तो पनि भन्नुहुन्छ।
त्यो पनि छ, यहाँहरूलाई एक किसिमको चुनौती जस्तो छ।
त्यो पनि छ, चुनौती जस्तो छ।
सुभाष सर, हाम्रा युट्युब च्यानल हेरेर बस्नुहुने दर्शकहरू हुनुहुन्छ, लगायत जनप्रतिनिधिज्यू पनि हुनुहुन्छ, तपाईँहरू जस्तै अन्यायमा पर्नुभएका केही प्रतिनिधिहरू पनि हुनुहुन्छ होला कार्यपालिका सदस्य अन्तर्गत। कार्यपालिका सदस्यको विशेष काम कसरी र के छुट्याएको छ स्थानीय सरकारले, थोरै बताइनुहोस् न यसको बारेमा।
स्थानीय सरकारले, हाम्रो यहाँ स्थानीय सरकारले कार्यपालिकाको कुनै कामै छुट्याएको छैन। त्यति मात्रै भन्छ कि आवश्यक परेको बेलामा मेयरले खटाइने काम गरिनेछ।
वास्तविकता चाहिँ के हो? कार्यपालिका सदस्यले गर्नुपर्ने कामहरू के के हुन्, के के जिम्मेवारी हुन्?
कार्यपालिका सदस्यले गर्नुपर्ने काम त हाम्रो बुझाइमा त यो हुन्छ कि एउटा कार्यपालिका सदस्य जस्तै केन्द्रमा एउटा फुल मन्त्री हुन्छ, एउटा राज्यमन्त्री हुन्छ, कार्यपालिका सदस्य एउटा राज्यमन्त्री सरह हो स्थानीय सरकारमा। जस्तै वाडा अध्यक्ष फुल मन्त्री भयो वाडामा, त्यस्तै कार्यपालिका सदस्य त्यस्तो हुनुपर्ने हो।
विकास निर्माणका कुरामा तपाईँहरूको सहभागिता आवश्यक पर्छ कि पर्दैन?
सहभागिता अहिलेसम्म हाम्रो सहभागिता लिएकै छैन उहाँहरू।
आवश्यकता छ कि छैन?
आवश्यकता त छ, तर उहाँहरूले हाम्रो आवश्यकतालाई महसुसै गर्नुभएको छैन। हामीलाई बैठकमा पनि बोलाइँदैन, कार्यपालिकाको जुन बैठक हुन्छ त्यो बैठकमा पनि बोलाइँदैन। जबकि स्थानीय सरकारमा नियममा छ कि 72 घन्टा अगाडि चिठी काटेर पत्र काटेर कुन प्रस्तावमाथि छलफल गर्ने
स्थानीय ऐन 2074 छ नि, त्यसले सबै कुरा बताएको हुन्छ।
छ बताएको छ, तर यहाँ स्थानीय ऐनको कुनै भ्यालु छैन। यहाँ उहाँहरू त्यो भ्यालु दिइराख्नु भएको छैन।
समस्या यो सबैको छ।
समस्या सबैको छ।
अनि सुभाष सर, जसरी विकास निर्माणका कुरा, विकासका खर्चहरूको बारेमा यहाँहरूले जानकारी नपाएको अवस्थामा, यहाँहरू मर मिटिङ सभा समारोहमा उपस्थित नभएको अवस्थामा जनताले गुनासो गर्दैनन्?
जनताले त्यति गुनासो गर्छ, तपाईँ कार्यपालिका सदस्य हुनुहुन्छ, तपाईँले के गर्नुहुन्छ, कसरी बस्नुभएको छ, तर हामीले के गर्ने, हाम्रो त बहुमतै पुग्दैन त्यहाँ। उहाँहरू त आफै कुनै फेरि बैठकमा कार्यपालिकाको गाउँपालिकामा बैठक हुनुपर्ने, त्यो गाउँपालिकामा बैठक नभएर कुनै वाडा अध्यक्षको दलानमा, कहिलेकाहीँ कुनै वाडा अध्यक्षको दलानमा, कहिले जनकपुरमा, कहिले बर्दिवासमा बैठक गरेर उहाँहरू काम अगाडि बढाउनु भएको छ।
यहाँहरूले कार्यपालिकाको मिटिङ बस्दा, बैठक बस्दा आवाज उठाउनु भएको छ?
आवाज त उठाएको छु, पटक पटक आवाज उठाएको छु।
के भन्नुहुन्छ उहाँहरू?
ए मिस भयो, हामीले फोन गर्न सकेनौँ, हामीले यो गर्न सकेनौँ, जसले पनि इमर्जेन्सी भनेर इमर्जेन्सी बैठक भइदियो, हामी के गरौँ, त्यस्तो आलटाल गरेर उहाँहरू निस्किनुहुन्छ।
धेरैलाई अनभिज्ञ पनि हुनुहुन्छ, धेरै हाम्रा आदरणीय दर्शकहरू पनि अनभिज्ञ हुनुहुन्छ। कार्यपालिका सदस्य कसरी निर्वाचित हुन्छन् भन्ने कुरा पनि उहाँहरूलाई अनभिज्ञ छ। यहाँ त एउटा स्वयं कार्यपालिका सदस्य नै हुनुहुन्छ सम्सी गाउँपालिकाको, होइन? यहाँहरूलाई कसरी ल्याइएको हो त्यहाँ कार्यपालिका सदस्य बनाएर?
कार्यपालिका सदस्यकामा उहाँ निर्वाचन आयोगले मनोनयन दर्ता, निर्वाचन आयोगमा हामी मनोनयन दर्ता गरेँ, नोमिनेसन दर्ता गराएँ। नोमिनेसन दर्ता गराएपछि भोटिङबाट हामी त्यहाँ कार्यपालिका सदस्यमा जित्यौँ।
त्यो भोटिङ कसले गर्छ?
भोटिङ त्यो हाम्रो जुन जनप्रतिनिधिहरू हुनुहुन्छ 7 वडाका 7 पचे 35 जना थियो, अध्यक्ष र उपाध्यक्ष 37 जना।
उहाँहरूले रुचाइएको तपाईँ पनि एउटा व्यक्ति हुनुहुन्छ, होइन त? अध्यक्ष, उपाध्यक्ष, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष लगायत जनप्रतिनिधिले रुचाएको व्यक्तिहरू तपाईँ पनि हुनुहुन्छ।
वडा सदस्य
फेरि तपाईँहरूलाई नै बाइपास गरेर किन काम गरिन्छ?
बाइपास अनियमितता गर्न खोज्दाखेरि त बाइपास भइन्छ नि। हामी त अनियमिततामा साथ दिँदैनौँ। हामी त एकदम क्लियर कट, एकदम राम्रो काम गर्नुहोस्, जनतामा आउनुहोस्। तर उहाँहरूले त अनियमितता गर्न खोज्नुहुन्छ, अनियमिततामा कसरी हामी साथ दिने? त्यही भएर अनियमिततामा त्यो अनियमितताको भण्डाफोर हुन्छ, त्यही भएर हामीले बोलाइँदैन।
काम के के छ सम्सी गाउँपालिकामा भएका कामहरू के के छन्, विकासका कुराहरू?
विकासका कुराहरू के छ, बढी त पर्सेन्टेज त त्यही कच्ची ग्राभल माटो पुर्ने त्यस्तै कामहरू छ।
सुभाष सर, यो पटक पटक ग्राभल हालिन्छ, पक्की रोडको आवश्यकता छ, पिसिसी ढलानको आवश्यकता छ, वर्षै पछि पानी पर्छ, लाखौँ खर्च गरेर बिछ्याइएका गिट्टीहरू बगाएर धान खेतमा पुर्याउँछ, बाटोहरू खाल्टाखुल्टी छन्, दुर्घटना न्यूनीकरण हुनु साटो दुर्घटना बढ्दो छ। के छ यो पक्की बाटो निर्माण, कालो पत्रे बाटो निर्माणको लागि नगर गाउँले पहल गर्नु पर्दैन?
पहल त गर्नुपर्ने हो, तर अनियमितता गर्नेले पक्की निर्माण कहाँबाट गर्छ? उसलाई त अनियमितता गर्नु छ, त्यो पक्की निर्माण किन गर्छ? उसले त ग्राभलिङ गर्छ, माटो पुर्छ, माटोमा बढी पैसा अनियमितता गर्न खोज्छ।
यो सधैँ ग्राभल गर्नु, माटो पुर्नु मात्रै समस्याको समाधान हो त तपाईँहरूको विचारमा?
समाधान त होइन। समाधान त कहीँ पक्की ग्राभल गर्नु, पक्की ढलान गर्नु, त्यो समाधान हो। हाम्रै 7 नम्बर वाडामा हाम्रो वाडा सदस्यहरूले आफ्नै वाडामा बहुमत छ, 5 जना वाडा सदस्य, 4 जना वाडा सदस्य, एउटा वाडा अध्यक्ष 5 जना हुनुहुन्छ। त्यसमा 3 जना हाम्रो वाडामा, 7 नम्बर वाडामा 3 वटा वाडा सदस्य हाम्रो पक्षको हुनुहुन्छ। उहाँहरूले राम्रो काम गर्नुभएछ। जहाँ गएर हेर्नुहोस् उहाँहरूको जुन परेको छ कार्ययोजनामा उहाँहरूले राम्रो काम, तर कार्यपालिकाले कुनै विकास बजेटमा अहिलेसम्म गाउँपालिकाले कार्यपालिका सदस्यलाई राखेकै छैन। उहाँहरू त वाडामा गएर वाडा अध्यक्षलाई बहुमत देखाएर आफ्नो काम ठोस गर्नुभएको छ।
ठिक छ, अब अन्त्यमा म सोध्छु सुभाष सर, अब यहाँहरू त एक किसिमले भन्यो भने जनप्रतिनिधिले नै निर्वाचित गरेर यहाँहरूलाई ल्याइएको हो, होइन? तर पनि यहाँहरूको गुनासो पीडा आफ्नै छुट्टै किसिमको छ। यसको लागि सरकार, प्रदेश सरकारले, केन्द्र सरकारले लगायत स्थानीय सरकारले कसरी सम्बोधन गर्न सक्ला यहाँहरूको समस्यालाई? के गर्नु पर्ला?
यसको लागि त स्थानीय सरकार सञ्चालन ऐनको जुन नियमावली छ त्यो अहिलेसम्म बनेको छैन सायद। ऐनमा पनि कार्यपालिका सदस्यलाई केही अधिकार अहिलेसम्म ऐनमा त उल्लेख हुँदैन, त्यो नियमावलीमा उल्लेख हुनुपर्ने हो। त्यो नियमावलीमा उल्लेख नहुन्जेलसम्म म आफै लेखापढी गर्छु, मेरो व्यवसाय नै हो, नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसनमा आबद्ध छु।
यहाँ त आफै पनि लेखापढी गर्नुहुन्छ
तर त्यसको लागि माथिबाट नै कार्यपालिका सदस्यहरूको काम कर्तव्य अधिकार नियमावलीमा उल्लेख गरेर पठाइदिएको भए राम्रो हुन्थ्यो कि मेरो विचार।
तपाईँको विचारमा। ल, अन्त्यमा छौँ अब हामी। अन्त्यमा युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक, तपाईँ जस्तै कार्यपालिका सदस्य, जनप्रतिनिधि सदस्य, विदेशमा रहनुभएका नेपाली, स्वदेशमा रहनुभएका नेपालीलाई तपाईँ के भन्न चाहनुहुन्छ? केही त्यस्तो छ अन्त्यमा भन्नुपर्ने कुराहरू?
अन्तमा त अब के, अन्तमा त त्यही भन्न चाहन्छु कि सबै उहाँहरू कोरोनाको टाइममा जहाँ हुनुहुन्छ सुरक्षित बस्नुहोस्। अहिले जुन हाम्रो देशमा पहिलो त कोरोना छ, अहिले कोरोना बढ्दैछ, अर्को एउटा बाढी पीडितवाला समस्या छ, त्यसमा सतर्क भएर सबैले बस्नु पर्यो। अर्को कुरो के, अब अनियमितता गर्ने खोज्नलाई कडाभन्दा कडा कारवाही होस् भन्ने हाम्रो आवाज हुन्छ जहाँ पनि भ्रष्टाचार मुक्त नगरपालिका होस्,
भ्रष्टाचार मुक्त नगरपालिका गाउँपालिका होस्, यहाँ यति अनुरोध गर्नुहुन्छ।
यति अनुरोध गर्न चाहन्छु।
हस्, यो जटिल अवस्थामा पनि, यो यस्तो कोरोना सङ्क्रमणको अवस्थामा पनि जुन सामाजिक दूरीको पालना गर्दै यहाँले कुराकानीलाई गर्ने एउटा अवसर प्रदान गर्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हवस्, नमस्कार।